छन्। तिमीलाई पाने तिमी आफ्नो ठाउँमा जान्छौ, ऊ छोरो पाने बुहारी आफ्नो ठाउँमा जान्छ। म के कोही हेर्दो भनेको थिएँ।
ए यति सानो सानो कुरामा पनि रुनुहुन्न कि मम्मी? टेन्सन नगर्नु, अब सबै मिलेर बस्नु, छोरा बुहारी होइन, बाउ सबै, अब नातिनी छ, सब मिलेर बस्नु। अब मलाई त के छ र, मेरो त कोही पनि छैन।
हेलो गाइस, नमस्ते। तोरीको तेल अघि म फोटो खिच्दाखेरि यस्तो गरेको थिएँ, हजुरआमा मम्मी यस्तो गरेको थिएँ।
कुराहरू मिल्नु परेन मम्मी, अब मैले बिहे गरेर गइसकेँ, यहाँ बस्न मिल्दैन। हजुरले भनेर हुन्छ?
मिल्छ, आमा बाबुले मिल्छ भन्छ भनिरहेका छन्।
मिल्दैन के मम्मी, हजुरले भनेर के?
मरैमा बाटो के रामुसु मुसु। हेलो गाइस, नमस्ते, welcome to our channel.
गाइस नमस्ते, welcome to our YouTube channel. हामी चाहिँ आज के थियो भन त बाबा,
नाच्ने
डान्स गरेर आएको भन न।
डान्स गरेर आएको घरमा
अब हामी घर जाँदैछौँ, थकाइ लाग्यो यहाँ।
दिने
ल आज डल्लुले के गानामा डान्स गर्यो?
हामी सानो केटा केटी,
गाउनु राम्रोसँग, गाउनु राम्रोसँग गाउनु, ल ल गाउन।
ठुलो त
हामी सानो केटा केटी हिँड्न हामी बनाउँछौँ आठ
यो मेरो भदैनी हो।
कहाँ एउटा उँधो जाने बाटो थियो त।
घाँटी दुख्यो, घाँटी मरे।
ऊबाट ऊ त्यहाँ
ल साथीहरू, हामी चाहिँ एनुअल फङ्सनबाट आइसक्यौँ। अब त्यहाँ चाहिँ अलिअलि भिडियो बनाएको छु, एकदम धेरै हो हल्लाले भिडियो नै बनाउन पाइनँ।
मैले नाचेको देखाउँछु न।
हजुरले
यत्रो यत्रो डल्ला काउलीका
खै काउली होइन नि यो त, जाऊ त त्यहाँ नजिक। त्यो के हो थाहा छ? भयो त्यहीँ नजाऊ, ऊ गाली गर्छन् मान्छे। त्यो के हो?
काउली फर्सी
यहाँ हेर न, फर्सी होइन नि, के हो थाहा छ?
बन्द बन्द
बन्दा
बन्दा हो यो, बन्दा का फर्सी होइन, बुझ्यो?
अनि हजुरले फर्सी के भन्नुभयो?
ल म त मैले बन्दा हो नि। अब भयो नटिप, गाली गर्छन् चौधरीहरू।
नटिप रिसाउँछन्, नगर यस्तो काम गर्ने हौ, त्यो पोलिँदैन हरियो नपाकेको।
पोलेर खानु, पोलेर खानु, पोलेर खानु,
यसको गहुँ आजकल ऊ भएको छैन, दाना आएको छैन कि बाबा। यो पहिला बच्चामा है यो यति चोरेर खान्थ्यौँ नि।
तिमी पनि यसै त गर्थ्यौ सानो हुँदै।
म नि यस्तै गर्थेँ है मम्मी।
यस्तै गर्थ्यौ, यसरी गहुँ नराइकन जौका पुरा बाला काटेर ल्याएको,
यहाँ बिचमा गएर हामी त साथीहरू
दाँतले काटेर ल्याउँथ्यो त्यो पनि।
एउटा मेरो मिल्ने साथी थियो नि प्रतीक्षा, हामीहरू बिचैमा जाने, यो गहुँ पाकेको बेला आगो सागो बालिदिने, अनि त्यसपछि यहाँ उमासुमा पोलेर खाने बच्चामा सलाई लगेर। ए कति बिदेङसम्म चाउँथेँ होइन है म बच्चामा।
पोलेर खानु।
ल साथीहरू, हामी चाहिँ बिस्तारै मजाले हरियो फुल तोरीको हरियो फुलसँग रमाउँदै हिँडिरहेको छौँ। मम्मी पछाडि फोन गर्दै होइन्छ, नटिप न,
हेलो गाइस, नमस्ते,
नटिप भनेपछि गाली गर्छ।
रिसाउँछ।
welcome to our channel. Hello guys, नमस्ते। तोरीको तेल अघि म फोटो खिच्दाखेरि यस्तो गरेको थिएँ, हजुरआमा मम्मी यस्तो गरेको थिएँ। हेलो गाइस, फुल फालिदिएँ। सिसा लिसा खानु न गौ। हामी त पोकेर खाने उनीहरू खाना
नगर न, तिमी गर मात्र, म गरिरहेको छु।
नगर।
देख्यो।
ल गर, हामी के गर्ने रे यो?
हामी त खाना पकाउँदैछौँ यहाँनिर। खाना आउला
डल्लो भोलि म काठमाडौँ जाने, तिमी राम्रोसँग बस है बाबा, प्लिज है।
म पनि जाने हुँ।
डल्लो म भोलि जाने, तिमी नरो है। नाइ नाइ त्यस्तो नगर न, नाइ नाइ त्यस्तो नगर न।
रुने रुने।
छ्या ऊ मम्मीलाई जान्दै हामी यहीँ बसौँ है। है डल्लो, मेरो कति बाबा, मेरो कति माया लाग्छ भन न।
मम्मी बाई। धेरै
मेरो ल भन्दैन गाइजहरूलाई, मेरो कति माया लाग्छ भनेर भनिदेऊ त।
हजुरको
तिम्रो र मेरो अनुहार एउटै छ हेर त। मेरो बाबा किन हजुरआमा गइसक्छु हिँड्छु, हजुर पनि कुदेर जानुपर्छ।
हजुरआमा उता हजुरआमा गइ गई।
कुद्छ ए बिस्तारै मजा गऱ्यो। वा मम्मी त्यहाँ पुगिहाल्छ।
यस्तो गरेको खिच्नु,
ओ यसको हरकत रोक रोक खै यो भनेको के हो भन त बाबु।
फुपू यस्तो यस्तो गरेको खिच्दियो। फुपू यस्तो यस्तो गरेको खिच्दिन्न,
ल गर्छु ल।
खिच्दिनु यसरी क्या गर्ने?
पछाडिबाट यो के डान्स भन न।
के चाहन्छु?
यो के डान्स हो गाइज भन त।
यो के गान्छ? डान्स गाइस गाइस
यो राम्रोसँग भन न तिमीहरू। यो के डान्स हो गाइज कमेन्ट गरिदिनु होला भन न।
यो के हो? तोरीको तेल समय छ।
यस्ता नक्कली छ। ए भूत आयो, भूत आयो, भूत आयो। हामी चाहिँ यसलाई भूत बाटो भन्छौँ मम्मी। यहाँबाट हामी आउँदाखेरि एकछिन, हामी यहाँबाट आउँदाखेरि दिउँसै भए पनि हामी यो भूत बाटो भन्छौँ क्या। सुनसान छ नि त, ऊ त्यहाँ छ टोल छ होइन, फेरि यतापट्टि पनि टोल छ होइन, यो बिचमा खेतै खेत भएर यो बाटो जहिले हामी भूत बाटो भन्छ नि, कुद्छौँ बच्चैदेखि।
भूत बाटो भन्छ।
Hello guys, namaste. Welcome to our channel. Hello guys, namaste. Welcome to our challenge. जमनास्ते हजुरआमा बाटो रहीमा बाटो के कस रामुसु मुसु हाँसे कि बासे रुकुमै टोटा रुकुमै टोटा रुकुमै टोटा हे आँखै नि राम्रो मन पर्छ नि ओठ ए आँखै नि राम्रो हो एउटा ओठ देखाउनु अब।
अहिले देखाउन, अहिले यो भ्लग हो।
म कोसा चढ्न जान्छु।
चोर्नु भन्नु हुन्न, शब्दै राम्रो होइन क्या त्यो।
ए चोर्नुहुन्न अँ भने भनेको मान्दैन,
त्यस्तो राम्रै होइन क्या। त्यस्तो कहाँबाट सिक्छ यसले?
बच्चा त हो।
बच्चा भए पनि हुन त बच्चा त्यहीको त्यसको नातिनीको याद आएर त्यसले याद दिलाए। तिम्रा पनि एक भाइ एक बहिनी।
ओ यताबाट मान्छे, यताबाट मान्छे, यति छिटो आउनुभयो ठुलो मम्मी। ए
अनि यिन नातिनीले गर्दाखेरि यो गाउँको बाटो आउँदाखेरि तिम्रो याद आयो। दुई भाइ बहिनी यसरी खेतमा लिने भए।
बाल्यकालमा
अनि त्यो यसो देखेर सुई यसरी पानी खेल्छ नि त, तलाउ खेल्ने बेला कसो बाउछ त्यसै गर्दा चा पुरा गाउँ भाँचिदिने।
म कोसा चढ्न जान्छु।
अनि अब त्यो मैले एक दिन क्या गरेको थिएँ होइन, यी उमालिकन पोलेर माडेर तिमीलाई खुवाएको थिएँ, तिमीलाई मिठो लाग्यो रहेछ।
गाउँहरू
अनि अर्को दिन
नगर न, नगर न।
म कोसा चढ्न जान्छु।
रौँ चुड्यो। अनि एक दिन क्या गरेको भनेपछि त्यो यी त गाउँको त उमा खान्छन् होइन, जौको त खाँदैन नि, जौको त खाँदैन नि।
कपाल
अनि जौको खाँदैन, त्यो जौका दाँतले यसरी काट्दै मुठी बनाइकन ल्याएका, पोल पोल मम्मी भनेर यो खाँदै खाँदैन, झुसै झुस हुन्छ भन्ने म भए। एक दिन त्यसो गरेँ। अर्को दिन क्या गरेँ, मैले मकै लिएर पोले। अनि आजभोलि एक्लै छु, यो नातिनी पनि गइहाल्ने हो कि खै के हो, यतै पढ्छु भन्छ। अनि 3 छोरी एक छोरा। अनि त्यो हाम्रो पहाडको घर अगाडि दुनी भन्छ नि, त्यो बजारको अगाडि, त्यहाँ बजारमा मकै फलेका क्या मेरा पोलिकन खुवाएको थियो, मिठो लाग्यो रहेछ। अरूका मकै बाबा यत्रा राता के भन्छन् पुतली साना हालेका रातै राता भित्र केही जन्मिँदै यति चुन्नीमा बेटारी ल्याएको।
चोर।
मेरो छोरीले यस्तो यस्तो काम गर्यो, नरिसाउनु होला, म यति परिकार मेरा उहाँका मकै तपाईँ लिनु होला भनिकन त्यसरी भन्ने।
ए
त्यसो गर्थ्यौ तिमीहरू पनि हुन त, म यसलाई रिसाउँछु नातिनीलाई, यस्तो गर्नुहुन्न भनेर।
लुगा कपडाहरू पनि कति काटकुट गर्थे है म त।
कैँची समात्ने, कहिले तन्ना काटेको हुन्छ, बाहिरको फोहोर खेलेर अरूका खाएका टफी ती बलगम हुन्छ न, तिनका पुरा दोकान बनाइ दोकान हालेको हुन्थ्यो। दोकान खोसेटा खोसेटा जमारेर दोकान बनाएको हुन्थ्यो।
आया
अनि ढुङ्गाका छोराछोरी बनाएका हुँदा औ बेडभित्र, अनि त्यो तिन छोराछोरी बनाएका ती बेडका ती पुरा पुरा ती पुरा के अरे ती तोर्ना काटिकन उनका नाना कपडा बनाएका, आफूलाई फराक बनाइकन लगाएका, साडी बनाएका।
त्यही बेडभित्र नगर न बाबा।
त्यसो गर्दा 2-3 दिनभित्रै किनेको, 2-3 दिन भएको मलाई त यस्तो
ए त्यस्तो
म धान टिप्न जान्छु।
रुने मन लाग्यो।
नयाँ लुगा काटेर कैँचीले, कैँची पाउनु भएन, आफ्ना पनि कपाल काट्थे।
नयाँ लुगा काटिने यस्तै उली चुली काम त धेरै गर्थेँ।
यहाँ काटेको त मलाई अझै याद छ।
तैँले यति तलिका सबै रुमा काटिकन यसरी कैँची चलाएछ, पुरा काटेका। मैले त्यो यति रुमा ठुला नहुँदा प्रत्येक दिन मैले तँलाई खाना खाने बेला देख्ने भए पिट्ने भए रिसाएको रिसाएको।
पिट्यो। ओइ कान दुख्यो मेरो, नगर न बाबा त्यस्तो त्यस्तो उटपट्याङ गर्नुहुन्न।
नगर बाबु, उटपटाङ गर्नुहुन्न है।
म पनि गर्थेँ यस्तै।
है
ओल्ला उता हामी उता हामी दुईजना यसो म तिमी हजुर दुईटालाई फोटो खिचिदिन्छु।
त्यही याद आउँछ मलाई।
हजुर यस्तो गर्नु है,
न अहिले नै रोक न, अहिले
अहिले नै एकछिन पछि खिचौँला। अनि यस्तै याद आउँछ एक दिन
रमाइलो हुन्थ्यो तर
रमाइलो हुन्छ।
बुझिनँ यस्तै मलाई यस्तै त्यही भएर म त्यही याद आउँछु। यी गाउँ यत्रा फलेको बेला यहाँ यत्रा यत्रा भई फलिकन यसो
नगर न।
हजुरलाई म यो धान हालेपछि कस्तो राम्रो हुन्छ,
लटरङ्गै हरियाली भए छोडेको यो बोल्न
अँ
राम्रो हुन्छ।
दिन्न। अनि म यहाँ आएर एक्लै बसेर जान्छु, दिनभरि यहाँ आएर बसेर जान्छु।
नगर न, मम्मीलाई बोल्न देऊ न।
बच्चा बच्चीको पीडा यस्तो हुँदो रहेछ, आफ्नो पीडालाई भुलिन्छ, बच्चा बच्चीको पीडालाई भुल्न सकिँदैन। अहिले पनि मेरो त मुटु भरिन्छ। अब भोलि यो प्लेनको टिकट बनाइसक्यो उसले, उसमा अनि जाँदैछ। मलाई आजै पिर लागिरहेछ।
जानै पऱ्यो नि त, अब 20 दिन जति भइसक्यो।
20 दिनको जति बसेको छु।
जति बसे त के हुन्थ्यो र, अब गर्नु पर्ने काम।
नगर्नु कि रोमा।
मम्मी रोएर पनि हाँस्छु अझ फेरि।
यो हँसाउनु लागेको छ नि त्यस्तो। अब भोलि गइहाल्दी भई, अब एक दुई दिन पछि जाल्ली भन्ने हो मेरो त अब।
धेरै दिन बसिसक्यो मम्मी, टिकट काटिसक्यो अब ज्वाइँले।
केही बनाइ
अब म जाँदैछु भोलि, त्यही हो। भोलि पनि जाँदाखेरि पनि भ्लग बनाउँछु।
ज्वाइँले नोटी यस्ता काम त गर्छ, नगर, तल जा जा जा, पिटे खाल्ली यस्ता काम गर्नुहुन्न, जा जा, चल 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 चल।
नटिप न त्यो बाला गाली गर्छन्। गर्नुहुन्न कि मेरो कपालमा।
त्यही अर्काको गाउँलाई यस्तो नोक्सान गर्ने, यो नोक्सान हो खानेकुरालाई कहिले नोक्सान गर्ने।
ठिकै छ अब, केही हुँदैन। बा नोक्सान गर्नुहुन्न नि यो खानेकुरालाई। हामी त खेतमा, मलाई पनि पहिला होइन एकदम फ्रस्ट्रेट भएपछि अनि कहिलेकाहीँ इक्जाम पढी पढी इक्जाममा होइन ब्याचलरको अब प्लस टूको इक्जाम
अब राम्रो राम्रो भयो होला एक महिना दिन केही नमाने छोरी।
त्यस्तै नराम्रो माने पनि के गर्नु, राम्रो मानेर पनि के गर्नु, केही लागेको छैन त्यस्तो त केही। अब आफ्नो घर होइन, छोरी मान्छे बिहा गरेर गइसकेपछि जानै पर्छ आफ्नो घरमा। महिना दिनसम्म माइत बसेर पनि के काम होइन, त्यत्तिकै बसेर पनि राम्रो हुँदैन, मान्छेहरू पनि के सोच्छन् जस्तो लाग्छ।
जानु त पर्छन्,
आफ्नो आफ्नो रुम छ काठमाडौँ, मजाले जान्छु, मलाई के दुःख छ र, मलाई केही दुःखै छैन।
केही सोच्दा हुन्, कोही केही सोच्दैन, त्यही बस्न मन पराउँदिनँ।
मजाले ज्वाइँ कमाइसिन्छ, मैले खाने बस्ने।
अब आफ्नो घरमा भए त अब तिम्रो आफ्नो गाउँमा सबै घर परिवार भए त त्यहाँ जाऊ बस, घर बनाऊ, आफ्नो सासू ससुराको भनेको मान जाऊ भन्न हो। डेरामा बस्ने यहाँ बसिदिए पनि त हुन्थ्यो नि भन्ने लाग्छ।
यहाँ बस्नलाई सबै कुराहरू मिल्नु परेन मम्मी। अब मैले बिहे गरेर गइसकेँ, यहाँ बस्न मिल्दैन, हजुरले भनेर हुन्छ?
मिल्छ, आमा बाबुले मिल्छ भन्छ भनिरहेका छौँ, बसेका जाल्ली भने अब कति वर्ष पछि म मर्ला उहिले सुन्जेल्ली
मिल्दैन क्या मम्मी। हजुरले भनेर के गर्नु, हरेक कुराहरू त्यस्तै हुन्छ। यस्ता कुरा नगर्छ, मलाई त मनै पर्दैन।
हो त। अँ
जे कुरामा पनि रुनु हुँदैन, रुनुपर्ने के कुरा छ र? बरु तपाईँ हजुरहरूको चाहिँ मजाले खुसी भएर बाँच्नु, खुसी भएर बस्नु घरमा होइन, त्यो टेन्सन नगर्नु। अब सबै मिलेर बस्नु, छोरा बुहारी होइन, बाउ सबै, अब नातिनी छ, सब मिलेर बस्नु। अब मलाई त के छ र, मेरो त कोही पनि छैन, न सासु ससुरा छन्, न अब भएको एउटा श्रीमान पनि टाढा होइसिन्छ, सातौँ समुद्र पारी होइन। मैले त एउटा इज्जत ठानेर बस्ने त हो नि, मजाले आफ्नो घरमा आफ्नो रुममा बस्ने हो। मेरो त के टेन्सन, अरूहरूको आमालाई पो कति टेन्सन हुन्छ, छोरीहरू पढाइ गरेर जान्छन्, सासू राम्रो हुँदैनन्, आमाजू राम्रो हुँदैन, नन्द आमाजू राम्रो हुँदैन, उनीहरूको आमाले पो रुने हो त।
अब गाउँमा भएहरू परस नजान
मलाई त के टेन्सन छ र? ज्वाइँले जे खाउँ भने पनि ज्वाइँले दिसिन्छ, जे लाउँ भने पनि ज्वाइँले दिसिन्छ, अनि म आफै पनि गरिहाल्छु, त्यसमा केही रुनु पर्दैन, मेरो चिन्ता गर्नु पर्दैन केही पनि। आफू चाहिँ खुसी भएर बस्नु, त्यही हो।
त रुन दिँदिनँ। हिजो पनि म कति रोएकी हुँ, एक्लै रोएकी हुँ, भया बेला गाली रिसाउँछौ तिमीहरू, मन पऱ्यो
रुने मात्र हरेक सानो सानो कुरामा रुने होइन नि त अनि।
होइन, सानो कुरा होइन, म कि त ठुलो लाग्छ।
त्यस्तो कुराहरू ठुलो लाग्नु हुँदैन, नगर न तिमी यस्तो। वा मम्मी यहाँ हेर्छ न, यहाँ हेर्छ न मम्मी, पुरै कपाल।
नगर कुटार्नु अझ ल्याइदियो उही अझै त बनाउन गाह्रो छ।
त्यस्तोहरू गर्नु हुँदैन नि बाबा, नगर भनेपछि मान्नुपर्छ नि।
यो भने मान्दिनँ,
हजुरआमालाई माया गर्नु है। नाइ
किन जान्दिनँ त?
हजुरआमाको को ख्याल गर्ने हो? यहाँ त कपाल यस्तो गर्ने थियो।
को खेल गर्दा त्यही मम्मीको उल्टा ख्याल गर्नुपर्छ।
तिम्रो मम्मीको उल्टा ख्याल गर्नुपर्छ, तिम्रो मम्मी सुत्केरी छन् अनि मम्मी त बुढो भइसक्यो।
लुगा धुनु, नातिको दिसा धुनु, बुहारीको नुहाइधुवाइ गरिदिनु पर्ने, बिरामी छ ऊ, त्यही त ऊ क्या गर्थ्यो।
गर्नुपर्छ नि त्यस्तो बेला मम्मी होइन। हजुरको सासूले त कस्तो गर्छ कस्तो गर्छ त्यो कुरा भुलेर पनि गर्नुपर्छ।
अनि ऊ त सुत्केरी हुन आएको, पहाड बस्छ। अब नातिलाई अलिक ठुलो बनाएर गइहाल्छ, मेरो को गर्दो भने ठुला भए आफ्ना ठाउँ गइहाल्छन्, तिमीलाई पाने तिमी आफ्नो ठाउँमा जान्छौ, ऊ छोरो पाने बुहारी आफ्नो ठाउँमा जान्छ, म के को हेर्दो भने
ए यति सानो सानो कुरामा पनि रुनुहुन्न क्या मम्मी? झन् राम्रो कुरा गरौँ भनेर, झन् एकछिन राम्रो राम्रो कुरा गरौँ भनेर खेतको बिचमा बस्यौँ, झन् रुन थाल्छौँ।
होइन। अब त्यसै दुःख लाग्यो के त्यत्रो दुःख सुख त अरू त केही छैन, एक्लै बस्नु मलाई कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ त अनि हामीले भने मान्नु पऱ्यो नि त। अनि काठमाडौँ जाउँ भने पनि नमान्ने, अनि यो घर छोडेर पनि कहाँ जानु? अनि अब छोरा बुहारीहरू चाहिँ पाहाडमा बस्छन्, आफ्नो व्यवसाय छ, उनीहरू पनि आफ्नो गर्नै पर्यो। अब अनि त्यही त हो नि, अब दुइटै छोरीहरू काठमाडौँ पढ्छन्, पढ्नु पऱ्यो, उनीहरू आफ्नो करियर बनाउनु
त्यही गर।
म कसो चल्न जान्छु।
पऱ्यो। अब मैले बिहे गरिसकेँ।
अब टेन्सनै टेन्सन। अब बुहारी पहाड गए पनि त अब नाति भर्खर गइछ, गइहाल्ने हो 2 महिनामा। नाति पनि बिरामी छ। सुर्ता त सबै ठाउँ बाँडिन्छ, तर छोरी भनेर रोएन।
जीवनमा मम्मी दुःख भन्ने कुरा सबैलाई हुन्छ कि सुखी कोही पनि हुँदैन, खुसी कोही पनि हुँदैन।
अब टाढा टाढा बस्न लाग्यौ।
सानो कुरामा पनि रुने, सानो कुरामा पनि दुःख दुःख गर्ने, खुसी हुन सिक्नुपर्छ क्या। हर क्षण हर पल हरेकचोटि मान्छेले खुसी हुने प्रयास गर्नुपर्छ। मान्छेलाई दुःख त कसलाई छैन? यहाँ कत्रो कत्रो धनी अरबपतिलाई त दुःख छ, हामी त को नै हो र? हामी त एउटा मिडल क्लासको मान्छे त हौँ होइन? दुःख त सबैलाई छ नि, तर खुसी हुन सिक्नुपर्छ।
फोटो खिचिसके न भिडियो भिडियो नबना, त्यही फलानीलाई दुःख छ कि सुख दुःखले रोइ बना मान्छे छैन।
दुःखले होइन, आफ्नो छोराछोरीको मायाले, अब आफ्नो मनको
दुःख पनि दुःख छ, मनको दुःख कसलाई नपोख्ने मेरो बानी। दुःख पनि भित्र मनमा कति छ कति छ, दुःख त दुःखै छ रे। अब
दुःख भने यहाँ भन्दा हुन्छ। अहिले भिडियो बनाइरहेको छु मैले। के दुःख छ? के कुराको चाहिँ दुःख छ? छोरा बुहारीको दुःख छ कि छोरी ज्वाइँको दुःख छ कि कसको दुःख छ?
मनभित्र छ होइन, कसैकै होला त। अब आफ्नो परिवारले छोरी त छोरीकै ठाउँमा हुन्छ, छोरो छोराकै ठाउँमा हुन्छ, बुहारी बुहारीकै ठाउँ हुन्छ, आफ्नो अनि त्यही भएर बालबच्चासँग नजिक भए
त्यस्तो कुराहरू गर्नु न, त्यो सानो सानो कुरामा डिस्कस भयो भन्दैमा रुनुहुन्न कि मम्मी?
होइन, सानोतिनो सानोतिनो त होइन,
भयो, सबैले बुझ्नुपर्छ के आफ्नो ठाउँबाट, आफ्नो उसबाट बुझ्नुपर्छ।
बुझ्या छु, किन नबुझ्न, जिन्दगीभरि सधैँ त मलाई यस्तै त हो हुन त। अब छोराछोरी भएपछि दुःख बिर्सिरिया, दन्त हाँसो गराया, दन्त छाड्या, हाँस्या, तुमसँग बोल्या, छोराछोरीले सब। अब कोही नहुँदाखेरि त हर यसो नगएको पोडी पोडी सम्झिकन रुवाई लाग्ने हो। त्यस्तै त्यो भिडियोमा नहाल, त्यो भिडियो नहर नबनाऊ।
मटर भिडियो बनाइरहेको छु त, अनि म त राम्रो कुराहरू गर्छु भन्दैछु त, अनि ए खालि जति बेला पनि रुने हजुरको बानी फेरि सानो सानो कुरामा पनि रुने बानी। मान्छेले दुःख गर्ने, मैले रोएपछि हुन्थ्यो, मेरो को छ र झन्, मेरो त झन् कोही छैन।
मेरो रुने बानी
मैले रोएर ह्या जहिले बिहान बेलुका रोएपछि हजुरलाई कति टेन्सन हुन्छ? हामीलाई पनि टेन्सन हुन्छ नि मम्मी।
छँदै नभएका हुनाले खोजेर कहाँ जानु, भएका हुने कोही छैन, एक्लै छौँ।
बुहारी पनि राम्रै छन्, सबै कुरा राम्रो छन्।
यति काखभरि केटाकेटी छिया, सब छिया, म अहिले एक्लै छौँ यहाँ, कोही नभएका घरका मुर्दा जसी छौँ म। तिमीलाई छँदै छैन त अब तिमीलाई क्याको चिन्ता, भइकन गएकाको चिन्ता।
त्यस्तो गर्नु झन् म त झन् हजुरका त नाति नाति नातिनी पनि भइसके, को छैन? म त अचम्म पर्छु भने यो मम्मीको बानी मलाई त।
छन् त आफ्नै ठाउँमा छन्, आफ्नै ठाउँमा छन्।
मलाई छन् कोही छैन, मेरो त झन् भएको एउटा श्री हजुरहरू यहाँ एउटा भएको श्रीमान त विदेशमा आइसिन्छ।
बिरामी भए त मलाई एक लोटा लग एक गिलास पानी खा भन्ने कोही आएको छैन। छन्, छोरो छ, नातिनी छ, बुहारी छ, 3 छोरी छ, एक ज्वाइँ छन्, सब छन्। हुनाले क्या रहिगयो तिमी अब दुई छोरीलाई नपढ भन्नुभयो उहाँ गया कि उहाँ छन्, त्यो पनि उहाँ छ। अब यो यतनी यो के राउदियो, यही छ मेरा साथ, यही पनि गया जान्छ आफ्नै ठाउँमा। त्यही भएर काखभरि बच्चा छिया, आज म एक्लो भए भन्ने लाग्छ, अरू केही होइन।
अरे आफ्नो यस्तो हो नि त मम्मी, बाध्यताले आफ्नो अवस्थाले मान्छे टाढा भएको हो नि त। उनीहरू पढ्न गइरहेको छन्, उनीहरू करियर वहीँ काठमाडौँमा राम्रो बन्छ, भोलि पर्सि राम्रो ठाउँ राम्रो शिक्षा, एउटाले साइन्स पढ्दैछ, एउटाले बिबिए पढ्दैछ, राम्रो हुन्छ नि त भोलि उनी राम्रो राम्रो पढे लेखेको भएपछि राम्रो ठाउँमा जालान्, राम्रो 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 उसमा जागिरी खालान्।
नाइ त्यो त त्यही सोच्छु म। महिनौ दिनसम्म सुन्न, एक हप्ता म बिरामी भएँ, मलाई पानी खाने आयो कि भन्ने मान्छे भएन। सुन त तँ छौ, अब यिनी छन्, बुहारी छ, छोरो छ, ऊ पहाड बस्ने, मलाई एक लोटा पानी खाने आयो कि भन्ने भएन। मलाई अलिअलि खाने मन फर्क्यो भने आफ्नो बनाउने शक्ति भएन। 7 दिनसम्म पछिल्ला दिन उठेर कुकुरलाई ल्याउँदा अरूका कुकुर होट्टाखेरि लोटिकन भोलि चक्कर आयो त्यो बिरामी मान्छे, कुकुर खान आएको पनि थाहा छ कि नै, त्यस्तो अवस्था हुन्छ भएर क्या गर्ने। त्यही भएर
काठमाडौँ जाउँ भने पनि मान्छिन्न, सरूले पहाड जाउँ भने पनि मान्छिन्न। अब के गर्नु त, यो घर नछोड्ने, अब यही घरमा हामी बसेर हाम्रो उन्नति प्रगति पनि त हुँदैन नि मम्मी। यहाँ ठाउँमा जानु पर्यो, हिँड्नु पर्यो, आफ्नो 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 व्यवहार सम्हाल्नु पर्यो, हरेक कुराहरू आफ्नो पढाइ अगाडि गर्नु पर्यो, आफ्नो जागिर अगाडि गर्नु पर्यो। यही घरमै बसेर भएन, के गर्नु त, त्यस्तै हो। मान्छेलाई दुःख सबैलाई हुन्छ, खुसी हुन सिक्नुपर्छ।
जाऊ तपाईँ राम्रोसँग अब गरी खानु, आफ्नो उ गर्नु।
ल ल अब जाउँ घर, अब राम्रो कुरा गरौँला, झन् पहिलाको कुराहरू गर्छ, खेतमा बसेर माइन्ड फ्रेस हुन्छ भनेको, जहाँ बसे पनि उही रुने रुने उही त्यो रोएर।
अब तिमीहरू छाडेर गया म के त्यसै हुन्छ। 4-5 दिनसम्म मलाई यस्तै हुन्छ, ज्वाइँ गएका भन्नु 3-4 दिनसम्म यस्तै भयो।
ज्वाइँ गइस नि त, अनि भोलि पर्सि राम्रो होला, राम्रो भएपछि सबै कुरा राम्रो होला। अहिले त भर्खर गइसकेको छ, आफ्नो पढाइ छ, आफ्नो भाडा उहाँको अझै फी तिर्नु थियो आधी।
अनि ज्वाइँले टाढा गएछु।
अस्ति सबै साथीहरूलाई सापटी मागेर फी तिर्स्यो। बिस्तारै राम्रो हुन्छ नि त, हरेक कुरा एकैचोटि राम्रो हुँदैन। त्यही हो, टेन्सन गर्नु हुँदैन। मेरो त झन् सासू ससुरा पनि छैन। म त झन् कस्तो अवस्थामा गएको, हजुरहरूको सहमति नहुँदा पनि बिहे गरेर यहाँबाट बिहे गरेर त्यसरी गएको हो नि त।
नगर्नु नगर, यो फुपूका रुममा सुन्नु
मसँग मेरो हेर्नु कपाल हुन्छ,
म आफै निकाल्ने।
नगर्नु,
नपिट्सेन अब पिटेको पनि भिडियोमा आउँछ।
टेन्सन हुन्छ। यो यसो सबै लागि मलाई होच्याउँछन् क्या यिनीहरू।
हजुरको आफ्नै बानी कि आफू मलाई यस्तो गर्ने होला, गर्न दिन्छु नि त।
अन्त ए नगर पनि भने भनिदिन्छ कि त्यही द
निकाल्न त लाग्यो।
हेर न कपाल यस्तो भइसक्यो, नगर न, यस्तो दुख्यो क्या मलाई।
त्यो नगर न त्यो चुड्या नै फुपूका चुड्या देख्छ
म भोलि गइहालेँ। ऊ हेर न, आहा पऱ्यो कस्तो राम्रो चरा उड्यो, आहा वा।
यो पुनः ठिक नै भने चल्यो कि चल्यो भने भने मान्दैन मान्दैन।
बच्चाको स्वभावै त्यस्तै हो मम्मी, चल्ने गर्ने त्यस्तै, नेचर नै त्यस्तै हुन्छ नेचर नै।
चल्ने स्वभाव हो। अनि यो ठुला मान्छे जसो गर्छ क्या मलाई। आफ्ना सबै उभ्याएका बेला नगर्नु भन्नु पर उल्टा खान आउँदैछ यो। त्यो ऊ जसो छ कि त चल्दी गाली गर्दी नगर
त्यस्तो गर्दैन बच्चा त हो नि, जे पनि त्यस्तै सिक्छन्, त्यस्तो हो, सोच्नु हुँदैन।
गाली गर्दी हो। छोरो भएका बेला मात्रै निकाल्ने
ए यहाँ म त साथीहरू यो घरमा आएर एउटा एउटाको गुनासो सुन्दा सुन्दा अर्काको गुनासो सुन्दा सुन्दा मेरो टाउको फुट्ला जस्तो भइसक्यो।
गुनासो होइन।
त्यही भएर म भोलि जाँदैछु, म त दिमाग खराब हुन्छ।
पर यो म भिडियो नबना भने भिडियो नबना भने त्यो भिडियो नबना, आफ्नो सुख दुःख हो होइन।
ल ल साथीहरू, यो के हो आमा?
तोरी।
तोरी हो?
हजुर
ए तोरी त हो नि है मम्मी, हो लाई भन्ने पनि यही होइन लाई?
हजुर
ए तेल आउँछ है।
हजुर
तपाईँ एक्लै काम गर्न लाग्नु भयो आमा?
हजुर।
किन अरूहरू कहाँ छन्?
अब काममा गएको छन्।
ए कहाँनिर घर हो आमा?
ऊ त्यहाँनिर।
ए ऊ त्यो अगाडि, ऊ त्यो अगाडि।
हजुरले फोटो खिच्नुहुन्छ नि।
फोटो होइन, यत्तिकै सम्झनाको लागि। भोलि गइहाल्ने म, अनि त्यही भएर।
हजुर हजुर।
ए मेरो माइती उयो घर हो। ए
डम्मा फलेका छ।
तर अर्का गएर त अर्काको हामी पनि यस्तै गर्थ्यौँ, अर्काको त्यो फलेका कोसाहरू निकाल्दै खल्तीमा हाल्दै। ए डल्लो छिटो आइज, नगर, ऊ आमाले गाली गर्नुहुन्छ ऊ।
कोसा
खै हामीलाई नदिनु, कहाँबाट ल्याएको?
आ पर आमा पिट्नुहुन्छ,
चुरेला
ऊ त्यो चौधरी आमा पिट्नुहुन्छ।
आमा पिट्नुहुन्छ पर हेर त।
ल्याउ न।
एउटा डुम्मा परेछ।
के फलेका?
एउटा डुम्मा।
डम्मै भएका? खै खाऊ न, मिठो छ कि नै? वा एकदम मनपर्छ होइन तिमीलाई? तिमी को जस्तो देखिन्छौ?
फुपू जस्तै।
को फुपू जस्तो?
सपना।
हे सपना भन्ने हो र? त्यस्तो फुपूको नाम लिने हो र? मलाई के फुपू भन्ने, को फुपू भन्ने?
ए सपना भन्ने मलाई।
सपना भन्ने हुन्छ।
अनि हजुरआमा उता भागी।
ए कुद कुद कुद। ए मेरो ब्याग यहीँ फालेर रोक न तिमीले। ल अरे छप छ अहिले राख न, यस्तो जसले कुद्छ। ल साथीहरू, हेलो गाइज भन न।
हेलो गाइस, नमस्ते। चिडीको छन् छन्।
त्यही हो साथीहरू, दुःख त हरेकको जीवनमा हुन्छ होइन, तर दुःख जति भए पनि आफूलाई हरदम होइन, हर टाइम आफूलाई खुसी राख्ने प्रयास गर्नु आफैले पर्छ है, अरूले गर्दैन। दुःख त कसको लाइफमा हुन्न, जतिसुकै सुख सुविधा जेसुकै भए पनि कता कता मनको एउटा कुना कालो नै रहन्छ होइन। कुनै न कुनै हामी मानव जातिलाई कुनै न कुनै कुरा चित्त बुझेको हुन्न, कसै न कसैप्रति गुनासो त हुन्छ होइन। तर गुनासो कसैप्रति भयो भन्दैमा आफूले हाँस्न बिर्सिने, आफूले खेल्न बिर्सिने, आफूले रमाउन बिर्सिने चाहिँ गर्नु भएन होइन। त्यो एउटा एउटा पक्षलाई मात्र नहेरेर सम्पूर्ण पक्षलाई हेरेर आफूले खुसी हुने ट्राई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
चिडीको छन् छन्।
अब मलाई नै हेर्नु न, मेरो त न सासू न ससुरा, नगर न बाबा, न सासू न ससुरा न कोही पनि छैन नि त मसँग त होइन।
सिन्दुरको धागो।
एउटा मेरो हस्बेन्ड होइसिन्थ्यो, अब उहाँ नै अब सात समुद्र पारी भइसकेपछि को नै छ र मसँग, तैपनि म हरदम खुसी हुन्छु होइन, हरदम आफूलाई खुसी राख्ने प्रयास गर्छु। हजुरहरू पनि त्यही गर्नु होला। सबैलाई बाई बाई, अनि अर्को भ्लगमा फेरि भेटौँला। Bye bye. ओहो।